अब छोरो भन्छ मेरो गल्ती छैन, मैले गल्ती गरेको भए म मेरो सासाभरि म जेलमा बस्छु, होइन भने म बस्दिनँ, यो किन मलाई यसो गरेको भन्छ छोरो अहिले। अनि अस्ति कहिले हो मिलौँ बहिनी घर यहाँ भनेर गइरहेको थियो अरे, तँसित मिल्नुभन्दा बरु म जन्म जन्म जेल बस्छु। त्यो सुनको अथवा पित्तलको चाँदीको देवी बनाउँछ अरे। अनि त्यो मान्छेलाई, त्यो 6 फुटे मान्छेलाई चाहिँ 1 करोड दिन्छ अरे, हामी लाने मान्छेलाई चाहिँ 10 लाख दिन्छ अरे, तँलाई 5 लाख दिन्छु, तँ पनि गरिखा म पनि गरी खान्छु, त्यहाँ बिजोग नदेखा भनी मलाई गीताले भन। दिदीकामा आउँदा छोरो नाति आयो, खुर्र नाति आयो। अनि त्यहाँबाट बाबा पर गइरहेछ भाइ भन्दाखेरि जानु भइरहेछ भन, अनि के रक्सी पनि खाइरहेछ भन्दाखेरि रक्सी त खानुभएको थिएन, आन्टीले भुड्का खोलेर दिनुभयो अनि खानुभयो। अनि त्यहाँबाट खोइ अहिले त कता जानुभयो भन। अनि पुलिसको गाडी आउँदाखेरि अनि के भयो त सर, के भयो त, के भएर राजनलाई लिन आउनुभयो भन्दा अफिसमै थाहा हुन्छ भनौँ। ऊ चाहिँ जेठी बुहारी चाहिँ अगाडि बसिरहेको थिए अरे, देखिनँ मैले। नमस्कार,
हजुरको अलिकति परिचय दिनु न।
मेरो परिचय भनेको म प्रेम कुमारी कार्की हो।
हजुर
मेरो घर यहाँ तलतिर छ।
हजुर,
अनि
के हो यो घटनाको बारेमा बताइदिनु न विस्तृत रूपमा।
यो घटना भनेको अब मैले 2058 सालमा मेरा छोराले यो जेठी बुहारी पनि लभ गरेरै ल्याएको हो।
हजुर
अनि मैले गर्ने कुरा पनि मैले सबै बिहेदान पनि गरेको।
हजुर
अनि एक वर्षसम्म मसित बसी, अनि म तँसित बस्न सक्दिनँ भनी छोरो बाहिर गइरहेको थियो।
हजुर।
अनि त्यहाँबाट सक्दिनस् भने मलाई अंश चाहियो भन्यो छोराले, मैले अंश दिएँ। अंश दिएँ, त्यतिखेर जोडेको कुराहरू बाउको चाहिँ सम्पत्ति दिइसकेँ मैले छोराहरूलाई, तिनैवटालाई दिएँ। अनि बेलबारी लगेर अंश बन्न गरेको हो। अनि त्यस पछाडि एक वर्ष पछाडि मुद्दा हाली
कसले चाहिँ मुद्दालाई?
जेठी बुहारीले, मैले अंश पाएको भर्खर गरेको।
अर्को पनि बिहा गरेछ छोराले? ए।
अनि त्यतिखेर अनि मुद्दा हालेपछि अब मैले गएर अड्डा अदालतमा गएँ, मैले अंश दिइसकेको छोरालाई भने अब मुद्दा धाएँ ओरेँ। अनि त्यहाँबाट मुद्दा जितेर आएँ। अनि मुद्दा जितेर आएपछि अब गाई माऱ्यो भने के भने के भने छोरालाई 24 घन्टा यिनीहरू नमिल्ने नमिल्ने, चौकी थाना मिटिङ गरिरहने। अनि त्यहाँबाट मैले त अब के गर्नु र भने भनाइ पनि खाएँ, के गरेँ। अनि त्यहाँबाट चौकी थानामा जाँदा पनि अनि केही सिप लागेन र चौकी थानाले पनि भनौँ अब तिमीहरू मिल्दा रहेनछौ, तिमीहरू आफै स्वतन्त्र रूपले गरी खाऊ, आफ्नो आफ्नो खुसी गर भनेर कागज गरेर छोडिदियो। छोडिदिएपछि अनि त्यहाँबाट उसले डिमस हाली, अनि डिमस हाली मुद्दा हाली, अनि फेरि डिमस पनि फिर्ता गरी अरे। अनि यो भएको मेरो 3 कट्ठा जग्गा अंश दिएको थियो छोरालाई, त्यो 3 कट्ठा जग्गामा 15 धुर माटो आमा छोरो छोरीका नाममा गरेर 15 धुर चाहिँ माटो छोराका नाममा राखिदिएको छ अरे भन्ने सुन्छु म। अब बुहारीसित चाहिँ अहिले 1 महिना अगाडि भइरहेको थियो। अब यो सबैलाई नि भन्थे अरे, अब म फसाउँछु यसलाई, जसरी भए पनि म गरी खान दिन्न भन्थे अरे।
भनेपछि जेठो बुहारी, जेठी बुहारी भनौँ, बिहा गरेको उहाँहरूको डिभोर्स भइसकिसक्यो होइन? कानुनी रूपमा सम्बन्ध विच्छेद भइसक्यो हो?
अथवा डिमस लाएकी थिए, अहिले फिर्ता गरी अरे, गरिवरी उस्तो त्यो जग्गा चाहिँ आफ्ना नाममा लिइरहेछ अरे भन्ने सुन्छु।
ए, फेरि फिर्ता गरिसकेको छ?
अब म त पढे लेखेको पनि छुइनँ, म त बुद्धि पनि छैन मेरो, जान्दिनँ पनि। अनि त्यति भएर अनि छोराले अर्की ल्यायो। ल्याएपछि अब उनीहरू गरी नै खाँदै थिए बाहिर बाहिर। यहाँ जेठा छोराका छोराको व्रतबन्ध आयो अस्ति मङ्सिर 23 गते। अनि छोरालाई बुहारीलाई, अब छोरालाई त्यहाँ काम पऱ्यो, बोलाएँ मैले, छोरो बोलाएपछि बुहारी पनि आई। अनि यहाँ विदेश जाने भएर बसेका थिए। अब कहाँ जानु, के गर्नु, कता भाडा लिनु, अब हिस्सा आउन्जेल यहीँ बस्ने अनि जाने भनेर बसिरहेका थिए। अब एकैचोटि अनि यहाँ दिदीकी बुहारी बिरामी भएर यो कान्छी चाहिँ लिएर धरान गइरहेको थिएँ। धरान जाँदाखेरि छोरो त्यहाँ मैले गणेश मन्दिरमा एउटा टोइलेट बाथरुम बनाइरहेको थिएँ, बनाउँदै थिएँ। अनि त्यहाँ त्यो फोटो राख्ने, श्रीमानको फोटो राख्ने थियो। अनि त्यो फोटो राख्दाखेरि पानी आयो, अब आज नगर्ने काम भनेर छोरो फिर्केर गयो 10-11 बजी। अनि खाना पकाएको छैन आमा भन्यो, बसाउँदैछु म, अब पाकिहाल्छ नि भने। अनि उसैले खाना बनायो, खायौँ। अनि खाइसकेर अनि मलाई, म बेरेन्चीमा बसिरहेको थिएँ, अनि आमा मलाई गीताले फोन गरिरहेको थिए भन्यो। अनि के भनेर फोन गरिरहेको थिएँ भन्दाखेरि गीता बेलबारी छ अरे, तँ पनि 6 फुटे मान्छे खोज, म पनि 6 फुटे खोज्छु। अनि एउटा माडेले झिकाइरहेछ, त्यो सुनको अथवा पित्तलको चाँदीको देवी बनाउँछ अरे। अनि त्यो मान्छेलाई, त्यो 6 फुटे मान्छेलाई चाहिँ 1 करोड दिन्छ अरे, हामी लाने मान्छेलाई चाहिँ 10 लाख दिन्छ अरे, तँलाई 5 लाख दिन्छु, तँ पनि गरिखा म पनि गरिखान्छु, त्यहाँ बिजोग नदेखा भनी मलाई गीताले भन। अनि यो गीताका कुरा नसुन, त्यो नभएर एक दिन छोडेको त किन यसरी उ गर्छस् राजन भनेर मैले गाली गरेँ। अनि यही घरमा मैले अनि मोबाइलमा पैसा सिद्धिरहेको थियो, मोबाइलमा पैसा हाल्दैन भन्दाखेरि रिसायो के मैले त्यति भन्दाखेरि, म लाउँदिनँ तपाईँको अहिले बिग्रो भन्नुहुन्छ के भन्नुहुन्छ भन। अनि तँलाई पढाएको पनि मैले खेरै गयो भन्दै म आएर यहाँ बसेँ। यहाँ बस्दाखेरि यहाँको भाइ सुतिरहेको रहेछ, उठाएँ ओरेँ, 1-1.5 घन्टा 2 घन्टा बित्यो, ऊ घरमै थियो। अनि त्यहाँबाट बित्यो। अनि त्यहाँबाट म गएँ, घरमा जाँदाखेरि छैन। अनि चिया बनाएँ खाएँ। अनि त्यहाँबाट फेरि दिदीकामा आएँ। दिदीकामा आउँदा छोरो नाति आयो, खुर्र नाति आयो। अनि त्यहाँबाट बाबा पर गइरहेछ भाइ भन्दाखेरि जानु भइरहेछ भन। अनि के रक्सी पनि खाइरहेछ भन्दाखेरि रक्सी त खानुभएको थिएन, आन्टीले भुड्का खोलेर दिनुभयो अनि खानुभयो। अनि त्यहाँबाट खोइ अहिले त कता जानुभयो भन। त्यति नै अब रक्सी खाएछ, अब बबालै हुने पऱ्यो भन्ने मलाई टेन्सन भयो। अनि बेलुका आउँछ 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 आएन। अनि मैले बुझेअनुसार चाहिँ अनि आएन। नआएपछि अनि भोलिपल्ट बेलुका मात्रै गयो। जाँदाखेरि उता कान्छी बुहारी पनि धरानबाट आई, अनि मातेरै गइरहेको थियो अलिअलि। अनि कान्छी बुहारीले स्याहारी ओरी अनि हल्का मातिरहेको थियो। अनि त्यहाँ त्यतिकै भोलिपल्ट आनन्दै बस्यौँ। अनि गीता आइछे त्यहाँ शनिबार आइछे। अनि त्यहाँबाट अब त्यो त्यस्तो घटना भइरहेछ भन्ने मलाई थाहा नै थिएन। अनि फेरि बुढाबुढी नै गएर टोइलेट बाथरुममा पानी हालेर आएर भात खाना खाएर सुतिराखेका थिए माथि कान्छी बुहारी र छोरो।
जेठी बुहारी कि कान्छी बुहारी? कान्छी बुहारीसँग
अनि ऊ पनि हस्पिटल बसेर आयो कि अब निन्द्रा थियो होला सुतियो रहेछ भने हामी तलमुनि बसिरहेका थियौँ। अनि एकैचोटि पुलिसको गाडी आयो। अनि पुलिसको गाडी आउँदाखेरि अनि के भयो त सर, के भयो त, के भएर राजनलाई लिन आउनुभयो भन्दा अफिसमै थाहा हुन्छ भनौँ। ऊ चाहिँ जेठी बुहारी चाहिँ अगाडि बसिरहेको थिए अरे, देखिनँ मैले। अनि कान्छी बुहारी मेरो बुढो जहाँ लान्छौ त्यहीँ जान्छु भनेर ऊ चढेर गइगई। अनि एकछिनमा फोन गरेपछि अनि के भएको रहेछ भन्दाखेरि बलात्कार केसमा हालेको रहेछ। अनि राजनले केही भनेन भन्दाखेरि मेरो गल्ती छैन, मैले 14 वर्ष विदेशमा बसेर खुन पसिना बगाएर यत्रो सम्पत्ति तँलाई दिएँ, अहिले त्यो सम्पत्तिले तँलाई पोलो, के यति नै गर्नु रहेछ मलाई, यति नै फसाउनु रहेछ, एक दिन मर्नुपर्छ, सत्य साँचो बोल गीता भनेर भन्दै थियो अरे। अनि पुलिसले लगेर भित्र हाल भन्यो अरे र अनि भित्र हाल्यो अरे। अनि गएर हामी बेलुका गयौँ। अनि के हो त कुरो, सत्य तथ्य हामीले नि त बुझ्नुपर्छ नि सर भन्दाखेरि यहाँ हामी रिपोर्ट गर्दैछौँ, लेख्दैछौँ, तपाईँहरू बुझ्न पाउनुहुन्न अहिले भनौँ, अहिले बुझ्न पाउनु हुँदैन भनेपछि अनि हामी त्यतिकै भयो। भोलिपल्ट सर समाज म गएर मेरा अनि उता पत्रिकामा पनि नाम निकालिसकेको रहेछ, टिभीमा पनि हालिदिइसकेको रहेछ राजनको। अनि राजनको चाहिँ हाल्ने, केटीको चाहिँ नहाल्ने, यो केटीको बयान पनि मैले सुन्नुपर्छ, यो समाजले सुन्नुपर्छ, के हो त भन्दाखेरि केटीलाई घरिघरि टर्चर दिन पाइँदैन भनेर पुलिसले भनौँ। अनि त्यहाँबाट अब नेतालाई भने, कसलाई भने, ठुला बडालाई भने, रुँदै हिँडे, कराउँदै हिँडे। अब छोरो भन्छ मेरो गल्ती छैन, मैले गल्ती गरेको भए म मेरो सासाभरि म जेलमा बस्छु, होइन भने म बस्दिनँ, यो किन मलाई यसो गरेको भन्छ छोरो अहिले। अनि अस्ति कहिले हो मिलौँ बयान गर यहाँ भनेर गइरहेको थिएँ अरे, तँसित मिल्नुभन्दा बरु म जन्म जन्म जेल बस्छु, मैले गल्ती गरेको रहेछ भने, नभए तँसित मिल्दिनँ भन्नु अरे छोराले भनेको नि सुन्छु। त्यति नै हो मैले जानेको चाहिँ, त्यहाँभन्दा चाहिँ मैले केही जानेको छैन। पहिल्यैदेखि अब जेठाजुलाई तन दिने, देवरलाई दिने, यता गर्ने त्यता गर्ने, अनि देवर जेठाजुले उकासिहाल्छन् चौकी लगेपछि भन्ने कुरो भयो होला उसलाई। तर अब देवर जेठाजु चाहिँ 1 रुपियाँ पैसा दिँदैन, गल्ती छ भने जान्छ बस्छ, छैन भने सरकारले कति जेल पाल्छ त, आउँछ। 1 रुपियाँ पैसा नदिनु, वकिललाई पनि नभिडाउनु, कसैलाई नभिडाउनु भन्छन् छोराहरू, कराउँछन् उस्तै, आफ्नो गति छ यस्तै, बोल्न पनि सक्दिनँ, जान्दिनँ पनि, यस्तै छ हजुर मेरो गति चाहिँ। छोरो चाहिँ बारम्बार भन्छ मेरो गल्ती छैन भन्छ, अब गरो गरेन के जान्नु।
कति दिन भयो तपाईँको जेलमा लगेको छोरालाई चाहिँ?
छोरालाई जेलमा लगेको आइतबार लगेको, 3 दिन पछाडि पक्रेर लगे होइन। त्यो केटीले पनि किन भोलिपल्ट पनि कराइन, हल्ला गरिन, त्यस दिन राति त लु डरले गरिन चाहिँ, भोलिपल्ट त गर्नुपर्ने, हल्ला गर्नुपर्ने, मलाई यसो गरो राजन आएर यहीँ बसिरहेछ भन्नुपर्ने, त्यो पनि गरिन।
कसलाई हो बलात्कार गरेको चाहिँ कसलाई भनेर भनेको छ त्यहाँ?
त्यहाँ केटी राखेको रहेछ एउटी,
कसको जेठी बुहारीकोमा?
जेठी बुहारीकामा, हो त्यसैलाई गरी भनेर राखेको छ। अनि त्यति भएपछि
अनि त्यो जेठी त्यो जो राखेको छ त्यही बच्चालाई चाहिँ केटीलाई चाहिँ अनि बलात्कार गर्यो भनेर लगाएको रहेछ।
केटीले ल ल।
अनि त्यसको पनि केही प्रमाणहरू हुन्छ नि त, जस्तो डिएनए टेस्टदेखि लिएर अब केही शरीरमा दागहरू छ कि होइन, घाउचोटहरू छ कि, त्यस्तो कुराहरू हुन्छ नि त।
अब अनि अब चौकीमा राखेको आइतबार 15, सोमबार 16, मङ्गलबार 17, बुधबार 18, बिहिबार 19, आज 20 दिन भयो। 20 दिन भयो, 25 दिन बिना हामीले यहाँ उता लानै मिल्दैन, यहाँ हामी अनुसन्धान गर्दैछौँ भन्छ पुलिस, रिपोर्ट आएकै छैन भन्छ, राखेको राखै छ, थुनेको थुनै छ। अनि मेरो चाहिँ भनाइ गल्ती छ भने कारबाही गरिहाल, छैन भने यस्तो बिजोग नदे नतडपा भन्ने मेरो भनाइ हो।
अनि त्यो जसलाई बलात्कार गरिएको भनेको त्यो बच्चासँग त त्यो नानीसँग चाहिँ कुरा गर्नुभयो तपाईँहरूले?
हुँदैन, टर्चर दिनु हुँदैन त्यसलाई, घरिघरि तिमीहरूले टर्चर दिन मिल्दैन भनेर हामी गएर सोध्छौँ, दुई चारजना महिला गएर सोध्छौँ भन्दाखेरि त्यसलाई टर्चर दिन मिल्दैन तिमीहरूले भन। अनि त्यो केटाको चाहिँ नाम सबैतिर हुने, केटीको चाहिँ नहुने भन्दाखेरि केटीको हुँदैन, गुप्य रहन्छ भन।
अनि जस्तो जेठी बुहारीसँग त अब कान्छी बुहारी ल्याएर छुटेर बसिसक्नु भएको रहेछ होइन, फेरि किन जानुभयो त तपाईँको छोरा चाहिँ उहाँ?
किन गयो त्यो दशाले? त्यो बोलाइ उसले बोलाइ थियो अथवा 1-1.5 महिना अगाडि नै उसले फोन गर्दा गर्दा रहेछन्, फकाउँदै रहेछ होइन। अनि ऊ चाहिँ कान्छीले थाहा पाउँछ भनेर मोबाइल डिलिट गर्दो रहेछ। अनि अब के भनेर फकाइ कसो गरी उही जान्दछ, म जान्दिनँ।
भनेपछि बिचमा आउजाउ भइरहेको रहेछ होइन?
बिचमा फोनबाट आउजाउ भइराखेको रहेछ। मसित पनि एकदम राम्रो गर्थे, आमा के छ खबर कसो छ भन्थे, आउने जाने गर्थे। अनि मैले त्यो नातिको व्रतबन्ध गर्दाखेरि नातिले तैँले 1 रुपियाँ पैसा ल्याउनु पर्दैन, म व्रतबन्ध गरिदिन्छु भन्दाखेरि मेरो बडाउको छोरो मऱ्यो, मलाई जुठो पऱ्यो, म गर्दिनँ भने। ल ठिकै छ जुठो पऱ्यो भने त भने। अनि त्यहाँबाट अहिले लगेर काठमाडौँमा व्रतबन्ध गराई। अनि मलाई आइज आमा भनेर 5 बजी फोन गरी। 5 बजी फोन गर्दा म अहिले कहाँ आउन भ्याउँछु त भन्दाखेरि म बेलुकाको गाडीमा बस्छु भने मैले यसै गरेर भने, तर म गइनँ। अनि भोलिपल्ट 10 बजी फोन गरी यसले, अनि कहाँ आइपुग्नु भयो भने म आइनँ भन्दाखेरि अनि किन नआउनु भएको भने अनि त्यहाँ के आउनु त, मलाई लान्थिस् भने सँगै लान्थिस्, सल्लाह गर्थिस् आएर, अब त आफै गइस् म एक्लै कहाँ आउँछु त भन्दाखेरि अनि त्यस्तो अत्ते न पत्तेका कुरा लिएर म हिँड्छु कि क्या भन्दाखेरि अनि ल ठिकै छ भने अनि लु खुसी गर, तेरो व्रतबन्ध गर, खुसी गर, आइज भने मैले, त्यति नै हो।
नाति छ भनेपछि जेठी बुहारीपट्टिको एउटा नाति छ। अनि त्यो नातिले पनि देख्यो होला नि त त्यहाँ गएर बुवा गएर के के गर्नुभयो भनेर तपाईँले सोध्नुभयो?
अब सोध्नै दिएनन् मलाई,
नातिसँग पनि कुरै गर्नुभएको छैन?
दिएकै छैन मलाई सोध्नु, टर्चर गर्नै मिल्दैन, बहिनी भनेको एक खेप हुन्छ भनेको छ।
हुन्छ। ए हुन्छ, अब हामी त्यो नातिलाई पनि भेटाउन सक्छौँ अहिले?
खोइ बोर्डिङ गइसक्यो कि।
ए हुन्छ, हामी उहाँहरूको कुरा राख्ने कोसिस गर्नेछौँ। धन्यवाद तपाईँको यो।